को त्यहाँ फोटो छ माथिपट्टि, यहाँ युवाहरू आक्रोशित भएर फोटो निकाल्न खोजिराख्नु भएको छ। दर्शक पनि देख्न सक्नुहुन्छ केपी शर्मा ओलीज्यूको त्यहाँ फोटोमा यहाँ ढुङ्गा हानिराख्नु भएको छ।
तिमीहरूको काल आयो, तिमीहरूको काल आयो, अब हामी नयाँ पुस्ताले।
दर्शकबिन, यतिखेर हजारौंको संख्यामा युवाहरू यतिखेर संसद भवनतिर लम्किरहेको छ। प्रहरीलाई पनि हम्मे हम्मे बनाएको छ। देख्न सक्नुहुन्छ यतिखेर दौडेर कुदेर युवाहरू यतिखेर संसद भवनतिर लम्किसक्नु भएको छ। साँच्चीकै यो दृश्य यतिखेर नेपालको इतिहासमा पहिलोचोटि जेनजी पुस्ताहरू हजारौंको संख्यामा यतिखेर नेपालको झन्डा बोकेर युवाहरू संसद भवनतिर लम्किराख्नु भएको छ। हेलमेट लाउनु भएको छ, संसद भवनतिर लम्किराख्नु भएको छ।
जाने संसद भवनसँग छिर्दिने हो आज, जे होस् जे होस्।
जे होस् होस्, अन्तिम लडाइँ हो यो।
हेलमेट लाएर आएको छु, हान्नुहोस्, जे के गर्नुहोस् हान्नु हो।
हेलमेटमा हान्नुहोस् भनेपछि युवाहरूको आक्रोश देख्न सक्नुहुन्छ। हेलमेटमा हाने नि हान्नुहोस्, तर आज संसद भवन जान्छौँ भनिराख्नु भएको छ। अगाडि युवाहरूको आक्रोश हामी तपाईँलाई देखाउँछौँ। दर्शकबिन, युवाहरूको आक्रोश
भ्रष्ट नेता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद।
गरी खान दिएन यो देशमा।
गरी खाना यहाँ पढ्न दिएर छैन, आफ्नो पढाइ आफ्नो देशमा पढ्छु भन्दा राम्रो पढ्न पाइँदैन, तरिका हो यो।
दाइ यहाँ सुन्नु न, नेपालको सबैभन्दा टफेस्ट एक्जाम सिए। मेरो दाइ सिए पास गरेर विदेश जानुभयो। अब हामी त बिबिए पढिरहेको,
विदेश जान मन छैन नि युवाहरूलाई।
विदेश जान सिए पास गरेर
बाध्यता छ दाइ, मन छैन, आफ्नो घरबार छोडेर कसैलाई पनि जान मन हुँदैन आफ्नो जन्मभूमि।
होइन, ओली सरकारले त राम्रो काम गरेको भन्ने छन् तपाईँ जस्तो युवाहरूले कतिपयले फेरि।
दाइ मनमा हात राखेर भन्नु, मलाई यो प्रश्न नसोध्नु।
होइन, अरू युवाहरूले भनेका।
त्यो झोलेहरूले भन्छ, झोले जो झोला समाउँछ नि तिनीहरूले भन्ने हो त्यस्तो।
सिए पास गरेर पनि नेपालमा बस्न सकिँदैन भने यहाँ को बस्न सक्छ?
सिए डाक्टरदेखि सबै आउनु भएको छ आज।
यो सरकारको भ्रष्टताले हामीलाई यति।
के भन्नुहुन्छ ओली सरकारलाई, के भन्नुहुन्छ शेरबहादुर देउवाज्यूलाई, के भन्नुहुन्छ प्रचण्डज्यूलाई, अरू नेताहरूलाई के भन्नुहुन्छ?
तिमीहरूको काल आयो, तिमीहरूको काल आयो, अब हामी नयाँ पुस्ताले गर्छौँ।
जसरी शेख हसिनालाई के अरे बङ्गलादेशबाट हटाए त्यसरी अब तपाईँ
बङ्गलादेश र श्रीलङ्काको अवस्था आउन सक्छ?
यहाँबाट भाग्नै पर्छ।
सिंहदरबार र संसद भवनभित्र बस्ने हामी युवाहरू जागिसक्यौँ।
तेरो छोराछोरीहरू कहाँ कमाउँछन्?
अब जेनजी युवा पुस्ता जागिसक्यो। तपाईँ नालायक सरकारहरूलाई हामी चाहिँ सिंहदरबार र संसद भवन बस्ने गाडीहरूमा मोज गर्ने नेताहरूलाई।
पक्कै पनि युवाहरूको यो आक्रोश देख्न सक्छौँ हामीले।
केपी ओलीको सन्तान छैन, तर उनले नजन्माएका धेरै सन्तानहरू छन् जुन बाहिर मोज मस्ती गरेका छन्। हाम्रो दाजुभाइ दिदीबहिनीहरू उहाँनिर करक बेल्चा हान्नुहुन्छ, उनीहरू त्यही पैसाले मोज मस्ती गर्ने।
कस्तो नेता खोजिराख्नु भएको छ यो भिडले, हजारौँको भिडले।
हामीलाई थाहा छ बालेन शाह, हर्क साम्पाङ एकजना हुनुहुन्छ नक्कु जेलमा, उहाँहरूलाई पनि राजनीतिक प्रतिशोध गरिहाल्नुभयो उहाँहरूले।
भनेपछि मेयर साहबले पनि स्ट्याटस लेखिसक्नु भएको छ, तपाईँहरू अगाडि बढ्नुहोस्।
यस्तोलाई त नि उहाँ पनि भन्नु भएको कुत्ताहरू। बालेन शाह हाम्रो इन्सपिरेसन हो। बालेन शाह जस्तो भिजन भएको व्यक्ति विदेशमा छ भने पनि अब 84मा आउनै पर्छ, हामी छौँ तपाईँको साथमा।
होइन, के केपी चोर लेख्नु भएको छ ब्यानरमा पनि।
केपी चोर, देश छोड, तेरो उमेर सक्यो, पालो सक्यो, त बेकार जन्मिस यार यो देशमा। छि।
पक्कै पनि युवाहरूको आक्रोश हामीले देखाइरहेका छौँ जस्ताका त्यस्तै। यतिखेर देख्न सक्नुहुन्छ कलेजको ड्रेसमा पनि युवाहरू संसद भवन छिर्नको लागि अगाडि बढिराख्नु भएको छ। साँच्चीकै यतिखेर जेनजी पुस्ताहरू आक्रोशित हुनुहुन्छ। जसरी युवाहरू विदेश पलायन भइरहेको छ, यो जेनजीहरू पनि, यो भिडहरू पनि अब विदेश जान पर्ने हो कि भन्ने डर छ भने त्यही क्रममा अहिले सरकारले जुन तरिकाको अहिले अवस्था देखाइरहेको छ त्यो अवस्थासँग खुसी हुनुहुन्न यो जेनजी पुस्ता। तपाईँले देख्न सक्नुहुन्छ हजारौँको भिडमा हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। नमस्कार, नमस्कार, नमस्कार भाइ, नमस्कार।
हजुर,
के भन्नुहुन्छ सरकारलाई?
Bye bye.
By by भन्नु सरकारलाई। नमस्कार हजुर, कुन स्कुलबाट, कुन कलेजबाट?
हजुर, हामी कन्सल्टेन्सीबाट हो।
कन्सल्टेन्सीबाट। गाह्रो पार्यो देशमा,
ए लास्टै गाह्रो पार्यो, लास्टै गाह्रो पार्यो।
लास्टै गाह्रो पार्यो। के विदेशै जाने अब?
अब देशमा अब यस्तो देशको हालत यस्तो छ, अब देश कसरी,
होइन, युवाहरू रित्ताउने यो देशलाई।
अब देशको हालत हेर्दा त खोइ कोही पनि अब बस्ने जस्तो त लाग्दैन।
गाह्रो पारे।
एकदम लास्टै गाह्रो पार्यो। यो नेताहरू, यो बुढा नेताहरूलाई यो यिनीहरूले जसरी गरी यो खारेज गर्नु पर्यो यो सिस्टम।
होइन, बुढा नेताहरूलाई निकाल्नु पर्यो।
ए बुढाहरूलाई अब हटाउनु पर्यो।
होइन, युवाहरूले त केही जानेको छैनन्, यो बालेन हर्क रवि सबैले त केही जान्दैन, भर्खर आएको भन्छ नि फेरि उहाँहरूले।
अब भर्खर अब सुरु त हुँदैछ, तर अब पहिलादेखि अब यिनीहरूको बाउले त छ, अब बिस्तारै होला, तर अब एकैचोटि त अलिक गाह्रो छ।
संसद भवनतिर लम्किराख्नु भएको छ।
हजुर, अब एकदम आवाज उठाइरहेको छौँ।
ल, पक्कै पनि देख्न सक्छौँ माथि केपी ओली।
माथि केपी शर्मा ओलीज्यूको फोटो छ, बोतल हानिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यतिखेर केपी शर्मा ओलीज्यूको फोटोप्रति पनि कति रिस पोखिराख्नु भएको छ। साँच्चीकै यतिखेर यो आक्रोश केपी शर्मा ओलीज्यू मात्र होइन, जति पनि नेताज्यूहरू हुनुहुन्छ, पुराना नेताज्यूहरूप्रति उहाँहरूले आक्रोश पोखिराख्नु भएको छ।
हजुर, के भन्ने, संसदमा यदि राम्रो तरिकाले बस्नु छ भने जन युवाहरूलाई खुसी गरौँ या युवाहरू अगाडि बढ्यो भने चाहिँ तपाईँहरू एकदमै
के भन्नुहुन्छ? ए त्यहाँ फोटो निकाल्न लाग्छ दर्शकबिन, देख्न सक्नुहुन्छ केपी शर्मा ओलीज्यूको त्यहाँ फोटोमा यहाँ ढुङ्गा हानिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यहाँ माथि युवाहरू यहाँ फोटोमा ढुङ्गा हानिराख्नु भएको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। ए यहाँ देख्न सक्नुहुन्छ केपी शर्मा ओलीज्यूको यहाँ फोटो छ, फोटोमा यहाँ हानिराख्नु भएको छ, दृश्यमा देख्न सक्नुहुन्छ। यतिखेर केपी शर्मा ओलीज्यूको फोटोमा ढुङ्गा हानिराख्नु भएको छ, कति आक्रोशित हुनुहुन्छ देख्न सक्नुहुन्छ।
होइन, यसलाई निकाल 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 निकाल।
निकाल्नु पर्यो, किन हानिराख्नु भएको छ फोटोमा ढुङ्गा?
केपी चोर हो, चोर हो।
चोरो होइन फोटो
आफ्नो आफ्नो छोराछोरीलाई उज्जवल भविष्य दिने, हामी जनताहरूलाई विदेश पठाउने हो होइन नि? यस्ताको यो भोट चाहिँदैन, चाहिँदैन।
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
देख्न सक्नुहुन्छ, यहाँ माथि फोटो हालिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यतिखेर एउटा फोटो निकाल्नको लागि यहाँ हब्बे यहाँ देख्न सक्नुहुन्छ, फोटो निकाल्नको लागि ओइ च्यातेर देख्न सक्नुहुन्छ फोटो। ओइ ओइ लफडा पऱ्यो, ओइ देख्न सक्नुहुन्छ यहाँ हमला भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ केपी शर्मा ओलीज्यूको त्यहाँ फोटो छ माथिपट्टि, यहाँ युवाहरू आक्रोशित भएर फोटो निकाल्न खोजिराख्नु भएको छ दर्शक पनि। यो बानेश्वरको बीच सडकमा देख्न सक्नुहुन्छ।
ठुलो ठुलो झन्डा।
अब यो च्यातेरै छाड्ने भनिराख्नु भएको छ दर्शक, अगाडि चढिराख्नु भएको छ युवालाई रोक्न। युवाले यतिखेर यहाँ लफडा परेको छ दर्शकबिन, देख्न सक्नुहुन्छ। केपी शर्मा ओलीज्यूको फोटोलाई लातले हानिराख्नु भएको छ दर्शकबिन। युवाहरूको आक्रोश देख्न सक्नुहुन्छ, यति धेरै आक्रोश युवाहरूको हामीले देख्न सक्छौँ दर्शकबिन। साँच्चीकै यतिखेर यो भिडले देख्न सक्नुहुन्छ कति धेरै आक्रोशित हुनुहुन्छ दर्शकबिन, आगो लाउन लागिराख्नु भएको छ, देख्न सक्नुहुन्छ यहाँ। ओ my God, देख्न सक्नुहुन्छ यहाँ भिडले यतिखेर आगो लाउन खोजिराख्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग कति रुष्ट हुनुहुन्छ जेनजी पुस्ता भनेर तपाईँले यहाँबाट आकलन गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ।
केपीको छोरे मुर्दाबाद, केपी चोर।